2072 साल वैशाख 12को भूकम्पले क्षतिग्रस्त बनाएको काठमाडौँ स्थित रानीपोखरीको पुनर्निर्माणको काम आगामी वैशाखसम्म सकिने भएको छ। मन्त्री परिषदको गत वर्ष माघ 14को बैठकले रानीपोखरी र बाल गोपालेश्वर मन्दिर लगायत अन्य पुरातात्विक संरचनाको पुनर्निर्माण राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई जिम्मा दिएपछि निर्माणको कामले गति लिएको हो। रानीपोखरी पुनर्निर्माणका लागि विभिन्न स्रोत मार्फत 25 करोड बजेट विनियोजन भएको छ। अहिले मन्दिरमा काठको काम भइरहेको छ। त्यस्तै पोखरीमा पर्खालको काम पनि लगभग सकिएको छ। प्राधिकरणका सम्पदा विज्ञ राजुमान मानन्धरले आगामी वैशाखसम्ममा पुरानै शैलीको रानीपोखरी देख्न पाइने दावी गर्छन्।
यसमा हामीले उपभोक्ता समिति मार्फत दुई किसिमको काम गरिरहेका छौँ। एउटा उपभोक्ता मार्फत गरिरहेका छौँ पोखरीको निर्माण भने, यता बालगोपालेश्वर मन्दिर पुल र सौन्दर्यीकरणको काम चाहिँ निर्माण व्यवसायी मार्फत गरिरहेका छौँ। त्यो चाहिँ अब हामीले निर्माण व्यवसायीसँग हामीले जुन सम्झौता गरेका छौँ, त्यसकारण एकातिर चाहिँ वैशाख मसान्तभित्र सम्पन्न हुने स्थिति देखिन्छ भने अर्कोतिर पनि सम्पन्न हुने स्थिति त देखिन्छ। पोखरी पनि अहिले झन्डै झन्डै 50% जति पोखरी निर्माण भइसकेको छ, 46, 46.5, 47% निर्माण भइसकेको छ।
रानीपोखरी पुनर्निर्माण उपभोक्ता समितिका सचिव रोशन काजी तुलाधरले पनि निर्धारित समयमै सकिने गरी कामले गति लिएको बताउँछन्। यसका लागि काममा दैनिक 30 जना खटिएका छन्। माघ अन्तिम सातासम्ममा पर्खाल लगाउने र पोखरीमा कालो माटो राख्ने कामले पूर्णता पाउने उनको भनाइ छ।
भने मन्दिरको हिसाबले चाहिँ नि वैशाखसम्मै हो। अब उहाँहरूलाई पनि फेरि समय पुगेन भने 1-1.5 महिना बढीमा मेरो विचारमा, तर उहाँहरूले एकदम नै प्रयास गरिराख्नु भएको छ, त्यतिमै सिद्ध्याउँ। अब मेरो तर्फबाट यो पोखरीको मात्रै भन्न मिल्छ। अब हाम्रो चाहिँ नि कस्तो फ्लक्चुएसन छ, सामान आयो भने 30 जना पनि पुग्छ, अनि सामान त्यसरी जस्तो इँटा छ माटो छैन, माटो छ इँटा छैन, त्यस्तो के इँटा माटोको खेल भइरहेछ। कममा चाहिँ नि हामीले चाहिँ 18 जना चलाइरहेछौँ, 18देखि 30-32 जना।
रानीपोखरीको पुनर्निर्माणको जिम्मा सुरुमा काठमाडौँ महानगरपालिकाले लिएको थियो। कहिले पुरातत्व विभागको असहमति, कहिले महानगरपालिकाका पदाधिकारी बीचको विवादले पुनर्निर्माणको काम पछि धकेलिएको थियो। सरकारले प्राधिकरणलाई जिम्मा दिएपछि भने कामले गति लिएको छ। प्राधिकरणको दावी अनुसार भूकम्पको 5 वर्षपछि आगामी वैशाखमा पहिलेकै स्वरूपमा रानीपोखरी देख्न पाइनेछ। क्यामेरामा राधिका श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।